यहाँ हेर्नु न, हिउँसो त परेर रहेछ क्या बाटोमा। टायर चिप्लिन्छ है ओइ, बिस्तारै हिँड। हेर्नु गाडी कस्तो चिप्ल्यो क्या, बिस्तारै नै बिस्तारै। ए हिउँ हेर्छु हेर्नु, ठ्याक्कै हिउँ पनि हेर्न जे होस् पाइयो ल। ठाउँ चाहिँ खतरा रहेछ यार।
यति नै हिउँ हुन्छ, त्योभन्दा बढी हुन्छ।
हिजो हामी गलत बाटो गयो भएर त अलिकति उला आएको थियो होइन,
यतिको बाटो।
बाटो यतिको बाटो ठिक्क हुन्छ ल। अनि भ्यू बाटो चाहिँ यस्तो रहेछ क्या सैलुङ जानको लागि।
ओए दाइ,
मान्छेहरू कतिजना हुनुहुन्छ, ठ्याक्कै स्नो जस्तै देखाएको छ है। यहाँ सबैजना फोटो हान्ने हुनुहुन्छ। यस्तो छ हाम्रो गुम्बा चाहिँ। ल यता पनि हेर्छ भाइब्स जे जे छ त्यो त म सब एक्ज्याक्ट मैले जे देखाएँ हजुरलाई त्यही देखाउँछु। ठाउँ चाहिँ कसम सैलुङ खतरा रहेछ, मलाई चाहिँ बबाले लाग्यो। ल हेर्नु हामी कति टाढा पार गरेर आएर उहाँ तलबाट आयो हामी। जाउँ न त। बाटो चाहिँ यस्तो छ क्या हाम्रो। जस ट्रेकिङको लागि चाहिँ बेस्ट हुने रहेछ यो ठाउँ। मैले त कसम हिँड्न बबाले मजा आइरहेको छैन, केटाहरू त खतरा थाहा छैन, मैले त एक्सर्साइज नहुने बबाल मजा आइरहेछ। ढ्याक्क त्यो हिमाल झन् अझ राम्रो देखिन्छ नि त नजिक गएपछि ड्रोनले। ल बिएक भाइ ढक्क उडाइरहेको छ, एउटा उता खिचिरहेको छ होइन, काकाले पनि खिचिरहनु भयो हाम्रो भिडियो।
रहनुभएको छ।
हाम्रो ड्रोन चाहिँ उहाँ पुग्यो।
यो सैलुङ गाउँपालिका 3बाट चाहिँ नि।
केटाहरू त सुतिरहेको छन्, म चाहिँ उठिसकेँ, सुत्न हो होइन। गुड मर्निङ हजुर सबैजनालाई। मैले कहाँ हेर्छु होइन, ल यहाँ छु म अहिले ठ्याक्कै। यस्तो स्ट्रगल भयो यहाँ पुग्न पनि यार। आमा मान्छेले उनी नखोल्ने रहेछ नि, यहाँ त ढोकै नखोल्ने भने। तर माथि बिच बाटोमा फसेर कम तनाव भएको बाबा। धन्न यो काकाले चाहिँ धेरै सहयोग गर्नुभयो होला, मान्छे पनि लास्ट गुड हुनुहुँदो रहेछ होइन, धेरै सहयोग गर्नुभयो। ढोका खोलेर 12:30 बजे खाना बनाएर हामीलाई खानिदिनु भयो क्या। अनि हाम्रो गाडीको हालत हेर्नु न, अब यो गाडी जान्छ भनेर भन्नुहुन्छ होइन, हामी गलत बाटो गयौँ जस्तो। अब आज चाहिँ अब सबैलाई सोध्दै जान्छौँ नि त। हिजो त सोध्ला पनि कोही पनि थिएन क्या त्यहाँ, दुई साइडमा वन बिचमा बाटो होइन, घर सर केही पनि छैन क्या। दुई तिनवटा घर बोलाउन खोजे पनि मान्छे नै नबोलिदिने क्या। सन हेर्छ नि त के खतरा परेर लगाइरहेको छ। केटाहरू त सुत्दा छन्, म चाहिँ यही हेर्न आएँ क्या, सुत्न आएँ कि होइन, सुत्न त घर गएर पो सुत्ने आनन्दले। यहाँ त्यस्तो भ्यू हेर्न पायो। मार्केट यत्रो रहेछ, त्यो पनि मान्छे ढोकै नखोल्ने कि। हाम्रो बेस्ट काका, काका हजुरलाई thank you है, हाम्रो बेस्ट काका क्या। ल राति यार त्यस्तो हुँदाखेरि हामीलाई खाना बनाएर खान्थ्यो, त्यो चाहिँ मलाई लास्ट गुड लाग्यो काकाको, त्यो चाहिँ खतरा लाग्यो मलाई। अब म केटाहरूलाई गएर उठाइदिन्छु, यहाँ ढक्क चिया खान्छु, अनि केटाहरूलाई उठाएर हिँड्नुपर्छ चाँडै। सिद्धान्त हाम्रो काँचै काँचै काका, अनि हेर्छ त।
अब उठेर चिया खाने हो,
अँ चिया छैन नि, ढक्क हिँड्ने हो काका।
फेस वास सास गर्ने हो।
हजुर काका ल।
त्यही भएर
गाइज बिहानै भ्यू हेर्छ न कस्तो बबाल देख्यो। केटाहरू सुतिरहेको छन्, म त जाड पनि उठिसकेँ क्या। भ्यू हेर्न पो आयो।
यो दोलखा जिल्लाको यो गौरीशङ्कर हिमाल हो यो चाहिँ।
ए
अनि त्यो गौरीशङ्कर यतापट्टिको चाहिँ पाथी भारा यतापट्टिको।
हजुर हजुर
अब यो त त्यो चाहिँ यो लस्करी हिमालको नाउँ चाहिँ मलाई आएन होइन।
हजुर
अनि त्यसपछि यो चरीकोट बजार भइहाल्यो, यो अनि चरीकोट बजार यो माथि माथि भ्यू टावर भइहाल्यो।
हजुर हेर्नु नि ल कस्तो बवाल छ। हजुर बब्बाल धेरै।
त्यताबाट ऊ त्यो पारी त्यतातिर गाउँै गाउँ त्यहाँ त्यो जङ्गल जङ्गल माथि कालिङचोक माथि डाँडामा, कालिङचोक पछाडि ऊ कालिङचोक डाँडाबाट देखेको हिमालहरू सबै यार्लिङ कि के भन्दो रहेछ त्यो होइन, त्यो हिमालहरू।
हेर्छ नि कहाँसम्म छ। काकाले हामीलाई होइन धेरै साथ दिनुभयो काका, हजुरलाई धेरै thank you यार।
अनि तपाईँको यो गाउँ यो चिसो पानी नेवार गाउँ हो, देउराली बाखोर 4, यहीँको सैलुङकै सैलुङ 4को यो गाउँ भयो, सैलुङ 3को यो बजार भयो।
ए हेर्नुहोस् न। हजुर हजुर काका।
अब यहाँबाट चरीकोट जाने सर्टकट यो बाटो यताबाट सिधै चरीकोट जाने, उता दोलखा जाने, यहाँबाट पुरै उता जान्छ फेरि।
ए अच्छा,
तब यता माथिबाट छ फेरि हाइवे रोड उता आउने काठमाडौँ बाहिर आउने
म हजुरलाई यत्तिकै देखाएर हुन्छु, काका नि बोलिरहनु भएको छ होइन। ल ल खतरा छ नि त।
उहाँ त्यसरी। ल अनि यो त
ल सब बुझाइदिनु भयो हामीलाई काकाले।
प्रायः कारखानाहरू त्यहाँतिर भयो। काठमाडौँबाट छोटो छोटो दूरी भनेकै पर्यटन क्षेत्र यो रहेछ नि त, सैलुङ गाउँपालिकाको चाहिँ यो सैलुङ रहेछ कि जोडो
ए काका हामी पनि फर्स्ट टाइम आएको हो काका, ठाउँ दामी भन्न आएको, हल्का बेलुका फस्या भएर चाहिँ अलिकति गाह्रो भयो क्या काका हामीलाई पनि।
होइन, ठाउँ त राम्रो छ यो वर्ल्डकै मान्छे आइपुग्छ यो।
ठाउँ त तर अब हामी
अब यो ठाउँमा आउने भनेको अब स्विजरल्यान्ड, होल्यान्ड, यो नर्वे, इङ्ल्यान्डतिरको कम आउँछ, ए इराक, इरानको, अनि उसको आउँछ के सुदान, कङ्गो, नाइजेरिया, भियतनामतिर कम आउँछ, सबतिरको आउँछ नि यहाँ त, बेजिङतिरको, क्यालिफोर्नियातिरको थुप्रो आउँछ नि यहाँ त।
यो जतिरको मान्छे पनि यहाँ पुग्छन्, जे होस् ठाउँ राम्रो छ। अहिले हामी जान्छौँ क्या माथि। ए कहाँ कहाँबाट आउने आउने क्या मान्छे। ए विवेक भाइ नि भर्खर उठ्यो क्या, मैले गएर एकछिन गराइदिएँ, सबैजनाले उठेर अझ सानै भाइ र विशाल चाहिँ सुतिरहन्, यो चाहिँ ढक्क विश्वास उठ्छ।
विश्वास नै हुँदैन।
ल विवेक भाइ ढक्क खिच्दैछ होइन, ड्रोन हान्ने भने होइन।
अनि
झन् अघिको भन्दा राम्रो देख्यो। मैले बिहान पनि खिचेको थिएँ, हजुरले भिडियोमा हेर्नुहुन्छ होइन।
होइन यो क्लियर गर्दै यो घाम लाग्दै गएपछि हिमाल क्लियर हुँदै आउँछ काकाले भने।
त्यही पनि अघि यो ब्लर देखिरहेको थियो होइन, अहिले त सफा देखिएछ क्या। ल अहिले चाहिँ अघिको भन्दा सफा देखिएको छ। ल हेर्छु न एचडी हेर्नु त बवाल देखाएको छैन त। बेबा ड्रोन सट एक उडा त। हामी यहाँ छौँ यहाँ, मैले जुम गरेर हजुरलाई यहाँ देखाएको। ल कस्तो बवाल देखाएको छ हेर्छ न नजिकैबाट। ल अब बाहिर एकछिन ड्रोन सट हान्छ, हेरौँ कस्तो आउँदो रहेछ त्यहाँबाट। ल ल हेर्छ यहाँ चाहिँ कस्तो खाली छ क्या फेरि बिचमा चाहिँ यतापट्टि घरहरू। ल अब ढक्क एकछिन हान्छौँ अनि हामी यहाँबाट लाग्छौँ। ड्रोन पनि ठ्याक्कै उडाउनु लाग्यो अब हामीले। ल ढ्याक्क त्यो हिमाल झन् अझ राम्रो देखिन्छ नि त नजिक गएपछि ड्रोनले। ल बिग भाइ ढक्क उडाइरहेको छ, एउटा उता खिचिरहेको छ होइन, काकाले पनि खिचिरहनु भयो हाम्रो भिडियो।
हाम्रो सरहरूले पुऱ्याउनु भएको छ।
हाम्रो ड्रोन चाहिँ उहाँ पुग्यो।
यो सैलुङ गाउँपालिका 3बाट चाहिँ नि जनप्रतिनिधि रेकर्ड गरेको छ, एकदम लङ पुगिसकेको छ।
ल कहाँ पुग्छ म हजुरलाई देखाउँछु नि। हेर्छु नि ड्रोन कहाँ पुग्यो।
उहाँहरू यहाँ हुनुहुन्छ।
फेरि अब त मैले देख्दै देखिनँ यार।
सैलुङ गाउँपालिका
ऊ उहाँ रहेछ सानो किरा जस्तो। ठ्याक्कै झन् त्यहाँबाट कस्तो बवाल देखिरहेको होला क्या हिमाल।
सरहरू हो।
त्यही राम्रो देखाएको छैन है।
कहाँ गयो यार?
ड्रोन काकेको क्या एउटा जुम गरेर मैले भेटिनँ खै। टेम्पो हेर्छ न अटो, यो अटो चढ्छ अरे यार त्यहाँ माथि। हामी जो गलत बाटो गयौँ क्या, त्यो पनि नचढायो क्या हाम्रो गाडी। यो चढ्छ भनेपछि हाम्रो चाहिँ गाडी त चढ्नु पर्ने जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा चाहिँ। टक्कै केटाहरू त्यहाँ चिया खाँदैछन् भित्र, चिया खान लाग्छन्। अब हामी ढक्कै हिँड्छौँ यहाँ माथि चाँडै पुग्नु पऱ्यो नि होइन, माथि पनि भ्यू त हेर्नु पऱ्यो बिहान। यो अटो देखा भएर चाहिँ मैले हजुर अहिले यस्तो अटो कति मार्केट ल्याएको छ नि हाम्रो उतातिर भ्यालीतिर पनि कति ठाउँमा छ क्या यस्तो अटोहरू क्या, जहाँ पनि चढिन्छ भने यार यिनीहरू त खतरा पिकअप हुने क्या। तिनवटा टायर भने हामी चारवटा टायर चढेन यार। अब आज हेरौँ के हुन्छ, बाटो सोध्दै जानुपर्छ मान्छेहरूले टक्क लगाएर। त गाइज हामी अब ठ्याक्कै हिँड्न लागेको काकाको होटलबाट माथि गएर आउँछौँ, खाना खाने भयो भने काकालाई फेरि भन्छु। काका हजुरको होटलको नाम भनिदिन्छु त।
आज त फेरि होटल फ्याफुल्ला सैलुङ देउली बाघको चोकाइमा होटल फ्याफुल्ला।
ल फ्याफुलामा आएर बस्नु, काका लास्टै हेल्प गर्नुहुन्छ अति नै। 12 बजी उठेर त खाना बनाइदिनु भयो यार हामीलाई। अनि ल हस् त काका हामीहरू जान्छ, अब पछि आउँछौँ।
ल हस् ल हस् हस् ल शुभ यात्रा।
हस् काका ल ओके।
अहिले आउनुभयो भने आज मासी धानको चामल पकाउने ल, यहीँकै धानको के पसलको नपकाउनु।
ए हस् ओके काका, ओके ओके ल ल ओके त। ल काकाको होटल ढक्क आइसक्यो। हजुरहरूले फेसिलिटी खतरा पाउनुहुन्छ, जति बज्यो भने त्यति बजी खाना बन्छ अरे यहाँ। हामी त्यतिखेर आएर खाना बनाएर खानिदिनु भयो, त्यो चाहिँ मलाई खत्रै बेस्ट लाग्यो। ल काकाको होटल चाहिँ यो हो, यहीँ छ टक्क। ठ्याक्कै हावा कम भएको थियो गाडीमा, दाइ हावा हाल्नु गएको छ, बाटो कहाँ हो भन्नु बल्ल भन्नुभयो। हामी चाहिँ गलत बाटो गएछौँ क्या, अनि ठ्याक्कै सोधेको भन्नुभएको छ। अब आनन्दले गइन्छ आज, त्यहाँ पुग्ने 1-1.5 घन्टा लागिन्छ होला, अनि त्यहाँबाट हिँड्न पनि पर्छ अरे 1-1.5 घन्टा आज। हेरौँ कति टाइम लाग्छ, म देखाउँछु नि हजुरहरूलाई। दाइ पनि ठ्याक्कै हावा हाल्न आयो, अब हामी ठ्याक्कै हिँड्न लाग्यो। सैलुन फोटोमा त बवाल छ होइन, अब त्यहाँ माथि कस्तो छ हेर्छ न सैलुन भ्यू। ल यस्तो बवाल देखाएको छ नेचर, अनि हामीले खोजेको यस्तै ठाउँ हो क्या। ल हेर्छ न कस्तो बवाल देखाएको छ। अब ठ्याक्कै हिँड्छौँ, बाटो पनि थाहा भयो हामीलाई, बाटो थाहा भएपछि त आनन्दले हिँड्छ नि त। हिजो राति भएर यता कसैले ढोका पनि खोल्नु भएन नि, सोध्न पनि पाएन क्या। अनि त्यसो भएर चाहिँ हामी रङ बाटो गयौँ, अब थाहा भयो, अब चाहिँ राइट बाटो जान्छौँ हामी। ल केटाहरू सामान हान्दैछौँ। गाइस हामी चाहिँ गलत बाटो हिँड्नेछौँ क्या, त्यसो भएर चाहिँ बाटो त्यस्तो बिग्रिरहेको रहेछ।
हिजो तातेर पनि झ्याउ भयो नि अलि।
यो बाटो जान्ने चाहिँ आनन्दले हिजो यही बाटो पाएको भए हामी उहीँ पुगिसक्थ्यौँ क्या। हिजो बाटो थाहा भएन, त्यसो भएर अर्को बाटो गयो। आज चाहिँ ठ्याक्कै बाटो थाहा भएर चाहिँ राम्रो बाटो गएको। अब कस्तो छ यहाँसम्म त ठिकै छ, हेरौँ न। ल यत्तिकैसँग टेम्पू गइरहेछ भन्छ, हाम्रो गाडी गएको छैन कि, हामी त्यही छक पऱ्यो क्या यार।
सानो गाडी गइरह भन्छ है।
राम्रो बाटो छ भन्थ्यो त्यो होटलवालाले।
ल अब चाहिँ ठिक्क छ।
अनि निश्चलहरू पनि त्यही बाटो पुगेको रहेछन् क्या, निश्चलहरू पनि त्यतैपट्टिको बाटो पुगेछन्, त्यही भएर अप्ठ्यारो छ भने गाउँको बाटो त हेर न, हामी हिउँमा पर्ने।
ल भ्यू बवाल देखाएको छ यार, कसम मैले माथि देखाउँछु म हजुरहरूलाई होइन। गाइस यहाँ हेर्नु न, हिउँसो त परेर रहेछ क्या बाटोमा। टायर चिप्लिन्छ है ओइ, बिस्तारै हिँड।
अँ भने
त हेर्नु गाडी कस्तो चिप्ल्यो क्या, बिस्तारै नै बिस्तारै। ए हिउँ हेर्छु हेर्नु, ठ्याक्कै हिउँ पनि हेर्न जे होस् पाइयो। ल ठाउँ चाहिँ खतरा रहेछ यार।
यति नै हिउँ हुन्छ, त्योभन्दा बढी
हिजो हामी गलत बाटो गएको भएर त अलिकति उलाएको थियो होइन,
यतिको बाटो।
बाटो पनि यत्तिकै बाटो ठिक्क हुन्छ ल।
ओए दाइ, ओए दाइ, ओ
अनि भ्यू हेर्छु नि बिस्तारै नि त। बिस्तारै एकचोटि यहाँ रोक्थ्यो एकचोटि।
ल
ए त्यहाँ हिउँ छ।
बिस्तारै नै
यहाँ यो
हेर्छ म हजुरलाई भ्यू देखाउँछु यार।
यो अन्त सिम स्वर्ग हो।
वाह गाइस भ्यू हेर्छ न, ठ्याक्कै गाडी त्यहाँ रोक्यो, म ओर्ल्याएको थिएँ एकछिन होइन। हेर्छ न बास 360 क्या खतरा छ भने यार। हिमाल हेर्छ न, हिउँ परेको त बाटोमा गाडी क्या चिप्लिरह हेर्छ न, कस्तो बबाल देखाएको छ हिमाल। ल बास अझ माथि गयो भने कस्तो देख्छ नि, सोह्रै चेन्ज भएको छ नि यार चिसोले घरेर भएको घाँटी। ल 360 छ क्या हिमालय नि। ल यता पनि बब्बाले छ। म त जुम गरेर देखाइहाल्छु नि, मैले जे देख्छु त्यही त देखाउँछु। फेरि मेरो आँखाले देखाएको जस्तो देख्दैन है, आँखाले यहाँ बब्बाले देखिरहेको नि फेरि। कसम दामी नै रहेछ ठाउँ चाहिँ। हिजो हामी गलत बाटोमा गएर चाहिँ अलिकति उला चाहिँ जे कुरा पनि होइन स्ट्रगल गरे पो खतरा आउँछ नि। हिजो स्ट्रगल भएको थियो, जाँदा लास्ट गाह्रो भएको थियो गलत बाटो गएर, अहिले सही बाटो थाहा पाएपछि त बवाल मजा आयो नि त होइन। भाइ घुम्न भने यस्तै गरेर हिँड्ने हो क्या, हो क्या मान्छे त। ल बवाल पाराले। ल मुनि हेर्छु नि कस्तो छ, अब हामी माथि गएर नि हेर्छौँ। ल हिमाल मैले हजुरहरूलाई देखाइहालेँ, त्यो पनि अहिले थोरै हेर्छु नि। हामी यस्तो टाढा छौँ क्या। गाइस हिउँ यहाँ पनि छ क्या, अब गाडी कति चिप्लिने हो कि हेर्छ न। अब ठ्याक्कै जानु लाग्यो, यहाँ घाम लाग्दैन नि, त्यो भएर यो हिउँ नै सुकेको छैन क्या। त्यहाँ माथि चाहिँ घाम लाग्ने भएर होला नि, हिउँ छैन होइन। यहाँ बिच बाटोमा चाहिँ हेर्छ न कस्तो बवाल। ल त्यहाँ मुनि पनि घाम लाग्ने थिएन, त्यहाँ पनि छ होइन। त्यो घाम लाग्ने ठाउँमा चाहिँ सुकिसक्छ नि त घामले गर्दा। ल हेर्छ न कश्मीरहरू जस्तो फिल भइरहेको छ क्या, भ्यूहरू पनि त्यस्तै बवाल होइन, हिउँ ढक्क परेको। ल भ्यूहरू पनि त्यस्तै बवाल हेर्छ न। अनि बाटो पनि यस्तो छ। हामी चाहिँ ठ्याक्कै काला पानी आइपुग्यौँ। अब यहाँबाट हिँड्नुपर्छ नि, गाडी कहाँ चाहिँ जान्छ पहिला सुरु हेरौँ, न त यहाँ गाडी रोकेर हिँड्नुपर्छ भनेर भनिरहेको थियो क्या, 1-1.5 घन्टा बाटो हेर्छु न।
कालो पानी होइन नि,
ल हिजो यो बाटो थाहा भए भए हिजो हामी यहाँ आइपुग्थ्यौँ क्या, बाटो थाहा नभएर भ्यू पनि हेर्छ नि, हिमालहरू त बबाल देखिन्छ भने।
कालो पानी
ल गाडीहरूले हेर्छ त। ल बास ठ्याक्कै माथि गएर झन् बवाल देख्छ होला नि त। गाडी कहाँसम्म पुग्छ हेरौँ, जहाँसम्म पुग्छ त्यहाँसम्म लग्ने, अनि त्यहाँबाट हिँड्दै जाने हो। बाटोहरू चाहिँ यहाँ बन्दै रहेछ होटलहरू।
तपाईँहरूलाई यहाँ आइपुग्नलाई 3 घन्टा लाग्छ।
3 घन्टा
गएर
माथि गएर यहाँ आउँदा 3 घन्टा लाग्छ अरे यहाँ। अब घुम्नु पनि पऱ्यो, भिडियो छिटो नै हान्नु पऱ्यो, त्यही भएर पार्किङै गर्छु बेकार।
माथि पार्किङ छैन होला भनिरहेको
अहिले माथि पार्किङ भयो भने अर्को समस्या हुन्छ क्या।
पार्किङ कहाँ छ अलिक माथि।
ल अब हिँड्यो हामी यहाँबाट चाहिँ टक्क बन्द रहेछ होटल, खाना भन्नु भनिरहेको थिएन, अनि आएपछि भन्नु भइहाल्यो नि। ल हेर्नु न हिमाल जताबाट पनि देख्ने हिमाल त, ल कस्तो क्लियर देखाएको छ बबाल। जति माथि आयो होइन त्यति हिमाल खतरा देखिने, अझ हामी माथि पुगेकै छैनौँ क्या। ठ्याक्कै यहाँ पार्किङ गऱ्यौँ गाडी, हो यहाँ हेर्छु नि मनाङ मुस्ताङको भाइब क्या, ठ्याक्कै गरेर हेर्छु नि। यहाँ टाढाबाट झन् बल देख्दो रहेछ क्या। अब यही हेर्नलाई त आएको होइन, म हजुरलाई देखाइहाल्छु नि हिमाल कति डिस्को सिस्को मात्रै जाने क्या, नेचरमा रमाउँ न होइन, मजा आउँछ नेचरमा। जता जति हिमाल देखिने भने यार त्यही बवाल रहेछ नि ठाउँ चाहिँ। ठिक ठाउँ चाहिँ छाने चाहिँ हिजोसँग त कस्तो ठाउँ छाने, बाटै यस्तो रहेछ भन्ने जस्तो फिल भइरहेको थियो, तर पछि चाहिँ आज चाहिँ बवाल लाग्यो, ठिक ठाउँ छानेछौँ भनेर। ल हेर्नु न कस्तो बवाल देखेँ, ल यस्तो हिमाल देख्छ नि यार। ल पुरै छ क्या हिमाल, जता हेऱ्यो पनि हिमालै हिमाल क्या। ल जता हेऱ्यो पनि त्यो पनि मैले हजुरलाई जुम गरेर देखाएँ। ल हेर्छु न बवाल छ नि त। ल ल यति टाढा छ कि मैले जुम गरेर हजुरलाई देखाएँ क्या राम्रोसित। ल नत्र चाहिँ भाइब चाहिँ यस्तो छ हाम्रो यहाँको। ठ्याक्कै हिँड्दै जान्छौँ, कति हिँड्नुपर्छ। बिहानदेखि के खाएन, चिया मात्रै खाएर हिँडेको, के खाएर त हिँड्नु पनि जस्तो लाग्छ मलाई त यार। कस्तो छ बाटो, उकालो छ भनेर भनिरहेको थियो, हेरौँ होइन कस्तो हुन्छ। हाम्रो ट्रेकिङको यात्रा ठ्याक्कै सुरु भयो। अब यही बाटो हिँड्नुपर्छ 1-1.5 घन्टा, गाडी थोरै माससँग मात्रै जान्छ अरे, त्यो भएर हामी हिँड्दै जानु लाग्यो। ल भाइले सामान ढक्क बोकेर आएको आदि भाइले होइन। ल अब हिँड्छौँ हामी यहाँबाट आनन्दले। माथि गएर भाइब चाहिँ लिनु पऱ्यो आनन्दको होइन। मैले हजुरहरूलाई तल देखाएको थिएँ नि हिउँ पऱ्यो भने चाहिँ हिउँ होइन शीत हो क्या, त्यो पनि गाडी खतरा चिप्ल्यो क्या। यहाँ चाहिँ हिउँ पर्ने भनेको पुस माघमा चाहिँ पर्छ भने अघि त्यो काकालाई सोधेको, पुस माघमा चाहिँ यहाँ पर्छ हिउँ भनेर भन्नु भइरहेको थियो।
यहाँ माथि पनि हेर्नु न, घाम नलाग्ने ठाउँमा चाहिँ जमेर बस्ने चाहिँ ठाडै हिउँ जस्तो देख्छ नि है। मैले हजुरलाई भनिदिएको नि, हजुर नै आउनु रुचाउनु हुन्छ कि ठाउँ चाहिँ दामी नै छ कसम। हिमाल हेर्नको लागि चाहिँ यहाँ आउनु ल, सैलुङ आउनु बबाल छ हिमाल हेर्नको लागि चाहिँ। ल हेर न, हिउँ जस्तो देखाएको छ एकछिन ल भन्छ त, शीतो क्या फेरि यहाँ बाहिरमा उनीहरू उहाँ चढिसक्यो। अब हामी पनि टक्क जान्छ पसल हेर्छ नि त। दाजुभाइ के बोल्नु छ त? तर ठाउँ कसलाई?
के बवाल
हिजो हामी गलत बाटो हिँड्नेछौँ है, धेरै गलत बाटो हिँड्नेछौँ हिजो हामी गलत बाटो हिँड्नेछौँ।
गलत बाटो हिँड्यो।
अझ बाटो पनि त्यताको मैले हजुरलाई भिडियोमा हालिहाल्छु, हजुरले हेर्नु भइहाल्छ। गाडी धकाल्नु परेर कम त नभए टाइट। यहाँबाट हिँड्दै जान्छौँ हामी। एकछिन खाएर जानु लाग्यो यहाँबाट, ठ्याक्कै हिँड्नु लाग्यो। यो एकछिन यस्तो चिसो होइन, फ्रिजमा राख्दा चिसो छ क्या, यहाँ राख्दा शुद्ध क्या, जाडोले गर्दा क्या खत्रै चिसो भने।
विश्वास के यो राख्ने निकाल्यो लाने भने निकाल्यो एउटा अनि यो एउटा
विवेक भाइले चाहिँ फेरि पाउँछौ के के हालिहाल्यो सानो भाइले। ल यहाँबाट हिँड्छौँ हामी। आइसभन्दा चिसो फ्रिजमा राख्दा चिसो यार यहाँको सामानहरू त जाडोले गरेर होला। अब ढक्कै हिँड्छौँ हामी। आधीले यत्रो झोला बोकेको छ, अब सानो भाइले बोक्छ त्यो झोला चाहिँ टक्क लाएर। अब हिँड्यौँ हामी चाहिँ। उकालै उकालो छ यार, एक्सर्साइज हुन त हुन्छ दह्रो, तर रेस्टै पुगेको छैन क्या बडीलाई, त्यसो भएर चाहिँ पसल चाहिँ यति मात्र रहेछ यहाँ यहाँ अनि उता तल। गाइज हामी ठ्याक्कै मिनी ग्रेट वाल चढ्यौँ, यस्तो खुड्किलो ल यस्तो छ। अब हिँडिन्छ आनन्दले, कति टाइम लाग्छ होइन। अनि माथि गएर खतरा भ्यू पनि हेर्नुपर्छ, म हजुरलाई पनि देखाउँछु। आज हिमालय हिमाल हो, हिमालय हेर्ने ठाउँमा आएको छौँ, त्यसपछि हिमालय हिमाल खिच्छौँ आज। विशाल विवेक चाहिँ त्यहाँ पुगिसक्यो। ल हेर्छु न बाटो। हाम्रो नेपालको ग्रेट वाल हेर्छ न, यहाँ माथि चढ्नुपर्छ। त्यस्तै त्यस्तै देख्नु खोज्दो रहेछ यहाँबाट। जे होस् ग्रेट वाल अफ चाइना जस्तै। ल कता जानु यतिबाट के त
के हो सैलुङ भने
जता देखिने हिमालय त्यही कस्तो डाँडामा होला क्या हामी। हेर्नु न ल, लज बन्दै रहेछ। ए हो कि हो, जाउँ न त। ल यो ग्रेट वालले चढ्नुपर्छ अरे, माथि गएर भेट्छु हजुरहरूलाई। नेपालको ग्रेट वाल चाहिँ सक्यो, अब त्यहाँबाट हिँड्दै हामी त्यहाँ माथि डाँडामा पुग्नुपर्छ, त्यहाँ यहाँ माथि। ल अझ कति बाँकी छ, ठ्याक्कै सक्यो नेपालको ग्रेट वाल। अब हिँड्दै त्यहाँ माथि माथि राम्रो छ। एउटा त्यो लास्ट फिल्म हजुरले हेर्नु भएको छ कि भएको थिएन, त्यो फिल्ममा पनि देखाएको थियो कि यस्तै डाँडा जस्तो, मलाई सिम त्यसकै भाइब जस्तो आइरह्यो क्या। त्यो चाहिँ अर्कै ठाउँ जस्तो लाग्यो, त्यो धेरै विकट ठाउँको देखाएको थियो क्या। अनि यहाँ त्यस्तै छ क्या डाँडा खतरा क्या। हेर्छ न बास जता हेऱ्यो नि भ्यू देख्ने यार यहाँ त बल रहेछ ठाउँ त, जे होस् दामी चित्त बुझ्यो। यो बाटो चाहिँ यस्तो रहेछ क्या सैलुङ जानको लागि। मान्छेहरू पनि कतिजना हुनुहुन्छ। ठ्याक्कै स्नो जस्तै देखाएको छ यो, तर शीत हो क्या। हेर्दा ठ्याक्कै त्यस्तै भाइबको आउने, चिसो पनि छ होइन, हेर्दाखेरि सेतो क्या। ल भाइ थाक्यो हेर्छु नि के अरे। ल अब यही बाटो हामी हिँड्छौँ एकछिन। अब कति टाइममा पुगिन्छ त्यहाँ, कस्तो कस्तो छ म हजुरलाई देखाउँछु नि। यहाँ हेर्छु नि हिउँको जस्तो देखाएको छ भन्छ त। ल ल कश्मीर जस्तो देख्छ क्या। ल हेर्छु त, अब माथि पुग्नुपर्छ, मान्छे पनि वायर लाग्छ नि। सानी भाइ चाहिँ कहाँ गएको, सानी भएर पात्तै पाइँदैन, बब्बाल थाक्दिरहने। तिनीहरूले नेपालको ग्रेट वालै क्रस गर्न सकेको छैन, हामी यहाँ आइपुगिसक्यौँ क्या। ल जाउँ न त। ल बाटो चाहिँ यस्तो छ क्या हाम्रो। जस ट्रेकिङको लागि चाहिँ बेस्ट हुने रहेछ यो ठाउँ। मैले त कस्तो हिँड्न बब्बाले मजा आइरहेछ नि, केटाहरू त खतरा थाहा छैन, मैले त एक्सर्साइज हुने बबाल मजा आइरहेछ। अझ 2-3 घन्टा भए ठिक हुन्थ्यो। हामी तलको मान्छेहरूले 1 घन्टा जति लाग्छ हजुर हिँड्नुभयो भने भन्नु भनेको थियो, तर हामी 30-40 मिनटमै पुग्यौँ क्या। भाइहरू चाहिँ तलै छन्, बसी बसी आयो भने चाहिँ 1 घन्टा क्रस हुन्छ, नबसी 40 मिनटमै पुग्दो रहेछ त्यहाँ तलबाट। ल यस्तो छ जङ्गलहरू छन्, ट्रेकिङको लागि चाहिँ बेस्ट रहेछ हजुरहरूलाई। ल बिग भाइ चाहिँ हान्दैछ स्पिकर तल एउटा अर्को बजिरहेको थियो, यहाँ अर्को छ क्या। मैले दुईजना सेम होला भन्नु थालेँ। ल
बास गरी हुन थाल्यो अहिले त।
हामी ठ्याक्कै आइपुग्यौँ, भगवान् माथि हुनुहुन्छ, अहिले जानुपर्छ त्यहाँ। ल अनि यहाँ चाहिँ के चिया रे ब्रदर? जडीबुटी चिया यही हो कि जडीबुटी? यही हो,
छुर्पीहरू घिउहरू सबै पाइन्छ।
सबै पाइन्छ है। हामीले ठ्याक्कै बस्छौँ, भाइहरूलाई कुर्छौँ। म र दाइ चाहिँ बबाल आइदिउँ। एक्सर्साइज चाहियो क्या होइन, खालि सुतेर खाएर हुँदैन नि। यस्तो ठाउँमा जानको लागि एक्सर्साइज बबाल, अनि मजा आउँछ हिँड्नलाई। ल हेर्छु न, अस्ति चाहिँ माथि गएर देखाउँछु मैले हजुरहरूलाई। ल भाइ चाहिँ बबाल रहेछ है, कस्तो भाइ नै आइपुग्यो। ल हेर्छु बिहे त साथी भाइहरू त्यो आयो, त्यो भाइ त कहाँ हो कहाँ हो कि हामी आइपुग्यौँ क्या। ल भगवान् सब फ्यामिलीहरूलाई क्षमा गरिदिनुहोस् जति गल्ती गरे पनि, तर नचाहिने गल्ती गऱ्यो भने चाहिँ क्षमा नगरिदिनुहोस्। मैले भने हजुरहरूलाई त्यही नै हो, चाहिने काम गरे पो माफ दिने होइन। एकचोटि गल्ती हुन्छ, दुईचोटि गल्ती हुन्छ, बारम्बार हुन्छ र हुँदैन। ल हिमाल जता मैले हजुरलाई भने नि हिमाल हेर्छन् जताबाट पनि बब्बाल। जडीबुटी चाहिँ खाँदैछौँ हामी ढक्क बनेर। यस्तो ठाउँ बनाएको छैन भने खतरा भएको लोकल भाइ भयो क्या यो भनेको। ल मसला चाहिँ हाल्छ नि त थोरै, अँ हाल हाल। ल यो खान्छ एकचोटि, भगवान्लाई हामी ढक्क ढोक्नु। पहिला चाहिँ यता जान्छ, यताबाट झरेपछि चाहिँ अनि ठ्याक्कै बाटो नि भगवान्लाई ढक्क गर्ने। यहाँ चाहिँ च्यालेन्ज छ क्या स्पिकरको क्या, यता र होइन त्यो माथिको मान्छेहरूको ऊ अनि यतापट्टि के सबको आफ्नो आफ्नो भाइब छ क्या। हामी चाहिँ ढक्क चिया खान्छ, बाहिरलाई कुरेर क्या दुईजना कहाँ गयो गयो यार। ल चिया ढक्क आयो। अब टक्क यहाँ चढ्दैछु, यसो शिव भगवान्लाई दर्शन गरेर आउँछु, अनि हजुरलाई नि एकचोटि दर्शन गराइदिन्छु। बिहेको भए चाहिँ ड्रोन हान्नु हेर्नु न। ल त्यो चाहिँ यहाँ छ, दाइ चाहिँ माथि पुगिसक्यो, म पनि जानु गएर भगवान्लाई भेटेर आउँछु। त्यहाँबाट नि हिमाल खतरा देख्छु क्या, पुरै राउन्ड गोलो अलिकति हाइटमा छ नि त यो, अनि त्यसबाट बबाल देख्छु क्या। मान्छेहरू हेर्छु ल, कति मान्छेहरू आउनु भइरहेछ यार। अनि हामी पनि यति हिँड्न सकेनौँ भने त के काम हुन्छ त, 50-40 वर्षको मान्छे आउनु भइरहेछ। बाटो हेर्नु कस्तो धराप लाइट। अब पुग्छु म एकैछिन, अहिले त्यहाँ माथि पनि जानुपर्छ है, त्यहाँ माथि पहिला यता जाउँ अनि त्यता गइन्छ। हेर्नु टाढै टाढा क्या, खतरा भाइब क्या। ल म नि हिँड्छु बिस्तारै टक्क लाएर। गाइस हामी ठ्याक्कै पुग्यौँ। दुईजनालाई चाहिँ त्यहाँ ड्रोन हान्न आउँदैछ न, हामी चाहिँ माथि ठ्याक्कै भगवान्को दर्शन गर्नु टक्क लाएर अझ पनि दर्शन गर्छु। ल भगवान्लाई। ओके हिमाल चाहिँ मैले भने नि यो हाइट खतरा छ क्या, हामी यति हाइटमा छौँ होइन, चिसो बबाल छ क्या। अघि आउँदाखेरि गऱ्यौँ भने ज्याकेट खोलेर फेरि चिसो हावा खतरा चल्दैन। मान्छेहरू चाहिँ कति हुन्छ, ए डाँडामा टावर रहेछ त, अहिले त्यहाँ जानुपर्छ हामी। ल एकछिन भगवान्लाई ढोकाउँ भनेर चाहिँ भ्यू पनि ढक्क हजुरलाई माथिबाट खतरा देखाउँ भन्नु। ल आज हिमाल हेर्न, आज हिमाल मात्रै हेर्नु ल, खतरा खतरा। ल एचडी पाराले देखाउँछु नि म। ल हेर्छु न कस्तो बल देखाएको ल, यो हो नि त होइन क्यामेरा भनेर। ल बबाल। अब ढक्कै एकछिन बस्छौँ अनि हामी उतापट्टि जान्छौँ। ल भगवान् क्षमा गरिदिनु सबैजनालाई। ओके झोला ती छोड्दा भए हुन्थ्यो, त्यहाँ ल्याएला भने फेरि चोरेर गइदिएला, चोर्देला अनि होइन खानेकुराहरू चाहिँ फेरि मान्छे लिएर हिँड्नु थाहा हुँदैन नि त, हामी माथि छौँ। ल भगवान् क्षमा गरिदिनु सबैलाई। ल म घुमिदिन्छु, हजुर पनि घुमिन्छु है मसँगै। बाटोमा ठ्याक्कै भीमसेनको तरबार रे, सानो भन्छ टाउकै काटेछ भन्छ, टक्क
तरबार उयो हो क्या,
देखाउनुहुन्छ कि हुँदैन है यार।
यो हो क्या तरबार,
ए अँ त नि
भीमसेनको तरबार हेर्नु न यहाँ विवाह फेरि देखाएको एकचोटि पुरै
यो हो क्या तरबार, यो चाहिँ हो क्या एक्ज्याक्टली। मैले ठ्याक्कै
त्यहाँ माथि अनि साइड है
तलवारले काटेको
भीमसेनको तरबार तरबार गाडेको।
तरबार होइन तरबार गाडेको कि
भगवान् सरी है हजुरलाई देखाउनुहुन्छ हुँदैन, मैले सबैलाई दर्शन गराउनु लागि चाहिँ देखाएँ। ल ठ्याक्कै हिँड्यो हामी भीमसेनको तरबार रे, सानो भाइले पनि भाइ भन्दैछ त्यो जे होस्। ल के पुग्ने यो भाग्छ र अब एकछिन खाँदै भाग्छ, डोरी त डोरीले हेरौँ त एक पालामा डोरी त। ल
अलिकति जोस होइन।
क्या दिइरहेको म भाग्छु नि अब एकछिन खाएर। ल
आधीको त आधी सास पनि लागेको छैन।
ठ्याक्कै हामी पुग्न लाग्यो माथि, दाइ त पुगिसक्यो। हामी चाहिँ आनन्दले हिँड्यो, त्यति बत्तेर किन हेर्नु होइन, काहीँ पैसा दिने होइन, त्यहाँ आनन्दले हिँड्नु पऱ्यो नि।
त्यतिखेर पनि जताबाट हिमाल बबाल क्या, कसम मलाई त बबाल लाग्यो। ल यही छ समस्या। ल अब डाँडामा पुग्नु लाग्यो हामी। अब डाँडामा त्यो गुम्बा सुम्बा छ, गुम्बा र टावर त्यो एकछिन हेर्छौँ, त्यहाँपछि टक्क जे पनि खान्छौँ अनि टक्क झर्छौँ तल हामी चाहिँ। हामी ठ्याक्कै आइपुग्यौँ।
आएको म त मायालाई,
अघि भयो सम्झेर आहा गाइछ नि, गाइछ गाइछ त
म त मायालाई भेट्नलाई,
मायालाई भेट्नलाई अनि मनको कुरा ए दिल के भन्छ बिर्स्यो गीत चाहिँ। हामी वहाँबाट आएको, मैले दाइले त्यहाँ देखाइरहेको थिएँ शिव भगवान्को ऊबाट होइन। विशालले भन्ने थियो कि त्यो मैले विशाललाई 10 मिनट भनेको नि, विशालले कहाँ 10 मिनट हुन्छ 30 मिनट त लाग्छ नि भन्नु भनेको होइन। यत्रो डाँडा क्रस गरेर आएको छौँ कि हामी। हेर्नु नि डाँडा कतिवटा, अझ त्यहाँ माथि पुग्नु बाँकी छ एकछिन यहाँ बसेको। हेर्नु न हेभेन डाँडा यसलाई चाहिँ भन्छ यार, खत्रै भने सिन्नी बब्बाले देखिने होइन। हेर्नु न बस्नु, तर हावा चाहिँ बबाल लाग्ने क्या, चिसो हुने क्या, यस्तो घाम लागिरहेको छैन हामीलाई, घाम लागेको फिलै भइरहेको छैन क्या, हावा त्यस्तो चिसो चलिरहेको छ क्या।
घाम त अब गरेपछि फिल हुन्छ।
के गरेपछि सुतेपछि ल हेर्छु न बा कति देखाइसकेँ मैले। क्यामेरा खोलेपछि हिमाल देखाउनु मन लाग्छ र हजुरहरूलाई। हेर्छु न ल। अनि के हेर्न काले ए सानी हेर्न कस्तो उ देखेको एचडी हेर्न सानी हेर्न कस्तो बवाल देखायो।
ब्यागमा राख्छु झोलामा। ए फोहोरहरू नफाल्नु भयो,
ओए फोहोरहरू चाहिँ नफ्याँकै सानो भाइ।
यसले बुझे छैन हामी।
ल हेर्छु न आनन्दले बस्छ नि, माथि जान्छौँ हामी। ठ्याक्कै आइपुग्यौँ हामी। आज मेरो भाइ गगल्स लाएर गुचीको कस्तो ह्यान्सी देखा भाइ तँलाई, साँच्चीकै ह्यान्सी हो कि चस्माले ह्यान्सी बना?
बच्चैदेखि।
ए बच्चैदेखि ह्यान्सी हेर्छ त मेरो भाइ, बच्चैदेखि ह्यान्सी भयो, म चाहिँ हल्का कम ह्यान्सी रहेछ। ल गुम्बा छ भन्नु भइरहेको थियो, यही हो होइन। यहाँ भित्र छिर्नु पनि जस्तो। हावा हेर्नु न कस्तो लागेको छ यार, चिसो खत्रै छ भने घाम यस्तो लागिरहेको छ त। मैले हजुरलाई अघि नै भनेको थिएँ नि मनाङ मुस्ताङको भाइब भन्ने, सेम त्यही भाइब क्या। ल यहाँ हेर्छु नि गिटार बजार ल ल टक्क। अनि त्यो चाहिँ टावर। अब यो एक राउन्ड हान्नु मैले सक्क बिहेको भए चाहिँ हाने हानिसक्यो भिडियो कस्तो बवाल त्यस्तो हिमालय नि त्यो त्यसले खिच्छ खिचेछ क्या, भ्लग खिचे कि ऊ देखाउनु मन लाग्ने त्यो हिमाल क्या। ल हेर्छ न गुम्बा। ल अब यो हाम्रो अहिले टेन्ट सेन्ट राखेर बस्नु मिल्छ भने चाहिँ एकचोटि सोधौँ, नत्र यहीँ बस्थ्यौँ भन्ने सोध्छ। अब के हुन्छ, ल यहाँ सबैजना फोटो हान्ने हुन्छ। ल यस्तो छ हाम्रो गुम्बा चाहिँ। ल यता पनि हेर्छ भाइब्स जे जे छ त्यो त म सब एक्ज्याक्ट मैले जे देखेँ हजुरलाई त्यही देखाउँछु। ठाउँ चाहिँ कसम शैली पनि खतरा रहेछ, मलाई चाहिँ बबाले लाग्यो। ल हेर्नु हामी कति टाढा पार गरेर आएर उहाँ तलबाट आयो हामी। त्यहाँ शिवको मन्दिर छ नि त्यहाँबाट आएको क्या। अझ त्योभन्दा मुनि पनि छ ग्रेट वाल चाइना, ए नेपालको great wall, great wall of China भन्नु आएछ, नेपालको ग्रेट वाल त्यहाँ तल छ, त्योभन्दा पनि उता छ फेरि। ल अब यही हो हाम्रो यहाँको लास्ट। अब एकचोटि दर्शन गर्छु ल यसलाई हिमाललाई। ल हजुरले यहाँ देख्न नपाए पनि मैले जुम गरेर खतरै देखाइदिएको छु। ल हेर्छु एक्लै यत्तिकै देखाइन्छ त सबै यत्तिकै जुम गरेर। अनि हजुरलाई पनि मन पऱ्यो भने चाहिँ यहाँ आइसक्यो। ठाउँ चाहिँ दामी नै लाग्यो ल, दामी नै हेर्छु नि ल। बास राउन्ड पुरै हिमालै हिमाल छ क्या, त्यस्तो छ नि राउन्ड पुरै हिमाल छ क्या, हेर्नु न ल राउन्ड पुरै हिमाल हो क्या यो। ल यहाँ माथि ल ढाडे यस्तो बवाल छ नि हेर्छ न सबै यस्तो डाँडा काँडाको होइन। मलाई यस्तो भाइब खतरा लाग्छ क्या, ठ्याक्कै जस्तो सस्ता हालेर बनाएको होइन। मेन त यो बुद्धिस्टहरूको यो झन्डा जस्तोले नै होइन खतरा भाइब दिन्छ क्या, राम्रो आनन्दको भाइब। झन् डाँडामा बसेको कस्तो कुल भयो क्या माइन्ड यार, झनै नमन लाग्ने, आनन्दले बसिरहन मन लाग्छ क्या। यहाँ पछाडि चाहिँ यस्तो छ फेरि यसको भ्यू। ल हेर्छ न केटाहरू झरेको छैन, म चाहिँ टक्क भिडियो खिच्दैछु यहाँ। ल केटाहरू उहाँ छन्, म यता आइसकेँ। यस्तो भाइब मलाई चाहिँ खतरा लाग्छ, त्यो पनि मैले हजुरहरूलाई देखाएँ। कतिपयलाई मनपर्छ कतिपयलाई मन पर्दैन नि त। यस्तो भाइब बवाल हुन्छ, हजुरलाई पनि घुम्न मन छ भने यहाँ आउन चाहिँ माथिसँगै टेन्ट बोकेर आए चाहिँ खतरा हुन्छ यार, बस्नलाई राति कम मजा आउँछ यार। झन् त्यो हिमाल हेर, म बोल्नै सक्दिनँ, मेरो शब्द नै छैन क्या यो ठाउँको लागि, त्यस्तो बवाल छ क्या यो ठाउँ यार, कसम भनेको नि खत्रै क्या।
वर्डै छैन बोल्नलाई, यहाँबाट भ्यू त्यस्तो खतरा देख्छ क्या। पुरै भिडियो हान्दा त्यहाँ हिमाल खतरा देखिरहेको नि त, अनि यता खिचिरहेको छ भाइले। अनि हामी चाहिँ माथि चौचौ ढक्क खाँदैछौँ क्या, भाइ स्वर्ग हेर्दै क्या। कसम गाइस बयानै गर्न सक्दिनँ यार म त, ठाउँ चाहिँ मलाई खतरै लाग्यो क्या। हजुर सबैलाई पनि खतरा चाहिँ लाग्छ घुम्न आउनु होइन, ठाउँ चाहिँ कसम बबाले नै छ क्या। यही ठ्याक्कै अब भ्यू हेर्दै चौचौ चिजबलहरू रेडबुलहरू लिएर आउँछौँ, आनन्दले खान्छौँ अनि तल झर्छौँ एकछिनमा। यो घाम जान लागिसकेपछि घाम लाग्यो पनि हावा हेर्नु कस्तो लागिरहेछ त्यहाँ, खतरा चिसो छ भने। ल हेर्छ नि के हो चराको गुड। विशाल चाहिँ ऊ त्यहाँ पर छ, ल त्यो पनि खाइरहेछ त्यहाँ। गाइस हामी चाहिँ सुकुटी खान लागेको टक्क।
खाने त खाने हो
खाने काँचोमा नि यस्तोमा त।
हामी फेरि काकाकोमै आयो क्या, काकाले हामीलाई सर्भिस हिजो खतरा बेस्ट गर्नु भयो नि त, अनि हामी माथि नबस्नु फेरि मुनि नै बस्न आयो काकाकोमै।
चारवटा
अहिले चाहिँ बल्ल खाजा खान लागेको, त्यहाँ माथि मिठो खाजै पाएन क्या। यहाँ सुकुटी खाएको काकाले खतरा बेस्ट बनाउनु भयो, हेर्नु न ल दामी। हिटर ताप्दै होइन, जाडो छ नि त खतरा, त्यो हिटर ताप्दै खान लाग्यो। ल त्यो चाहिँ केटाले खाइरहनु। ल त गाइस हामी चाहिँ ठ्याक्कै बार्बिक्यू गर्दैछौँ अब। त्यही हिजो बसेको काकाको पनि बसेको क्या, सर्भिस खतरा गरिदिनु भयो। अनि त्यसपछि हामी माथि नबसेको पनि तलै आयो। जाडोले हेर्नु नि बब्बाल जाडो छ भने। केटा यहाँ बसिरहेको छ नि, सानो भाइ चाहिँ तल छ। यो त टाइम लाग्छ त यार, भुङ्ग्रो अलिकति बनाउनु पर्यो नि त। आगो पनि बाल्दै, आगो पनि बाल्ने हजुर। ल
ड्राइभर भन्दा खलासी जान्ने।
जहिले त्यही क्या, तर खत्तम काम गरिदिने। पोल आज पोल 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 तैँले काम गर्ने नै। ल हिमाल बिहान देखा, हिमाल अहिले कहाँ देखेन, राति झन् देखेला कि भनेर नो बत्ती मात्रै देखिन्छ। ल गाइज आज पनि काकाकोमा ढक्क इस्कुसको जरा अरे भनिसिन्छ खोइ, मैले त खाँदिनँ, फर्स्ट टाइम खान लाग्यो कसो।
काका म साग र माथि ल्याउने खाना म दाल यहीँ हाल्छु।
ल अनि चिकन चाहिँ आज यहाँ छ, चिकन धेरै खायो, रोस्ट बनाएको हल्का।
दाल
ल सबैले खाँदैछन्।
ओइ विश्वास,
सानै भाइ चाहिँ थकाइ लगाएर सानै भाइ चाहिँ सुतिसक्यो क्या। अनि हामी सब ढक्कै खाना खाना, हामी पनि खाना अब सुतिहाल्छौँ। हिजो पनि सुतेको छैन यार, खाने खाएको 12:30 बजे, अनि आज त अब 9:30 बजीसम्म खान लाग्छौँ। अब खाएर एकछिन बस्छ त्यहाँदेखि सुतिहाल्छौँ। ल आदि भाइलाई नै आयो, खाँदिनँ भन्थ्यो आदि भाइले, हेर्छ न।
यो
अच्छा ल हजुरले खानु भइसक्यो होला है।
ओइ विश्वास
अब ल ओके गुड नाइट। अब हजुरलाई म भोलि भेट्छु।
बरु नराख्ने अङ्कल।
अब कहाँ जान्छौँ हामी हेर्छ न, अनि ठ्याक्कै थाहा पाउनुहुन्छ कहाँ गयौँ हामी भनेर। ओके ल हिटर ताप्दै ल गुड नाइट हजुर सबैजनालाई।
अङ्कल नखाउँ होला। सादा खान मन लाग्यो त। सादा खाने।